वसुधा केसी। सुरु गरौँ आज दिनभरका मुख्य समाचारबाट। सम्झौताको 7 वर्षपछि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर, केरुङ काठमाडौँ रेल लगायत 10 परियोजना अघि बढाउने सहमति, अनुदान वा ऋणबारेको अस्पष्टता भने कायमै। क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, फेरि एउटा लडाईँ लड्नुपर्ने आवश्यकता रहेको तर्क। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको 15औं महाधिवेशन केन्द्रित दौड सुरु। केन्द्रको निर्देशन विपरीत पालिका सभापतिहरूको भेला राखेर शक्तिको जाँच गर्दै निर्धारित समयमा महाधिवेशन गराउन दबाब बढाउने रणनीति। चितवनमा सभापति लामिछानेको बयान चलिरहेका बेला रासोपाको सडक आन्दोलन, प्रहरीसँगको झडपमा दर्जनौं घाइते, लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी। नेपालको कृषि उत्पादनमा 40% गिरावट, जलवायु परिवर्तन प्रमुख कारण, स्थानीय तहसम्मै कृषि नीति बनाउन विज्ञको सुझाव। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीमा गाँजा बरामद, धनकुटाबाट काठमाडौँ आउँदै गरेको सरकारी गाडीमा भेटियो 690 किलो गाँजा। गाडी र चालकलाई नियन्त्रणमा लिन 4 राउन्ड गोली चलाउनु परेको प्रहरीको भनाई, एक चालक भने फरार। स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्ने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई, निराश हुनुपर्ने कारण नरहेको जिकिर, राजनीतिक दल र प्रणालीप्रति जनताको विश्वासले दलहरूलाई घचघच्याएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। जनतालाई न्याय दिन बाधा पुग्ने कानुनी अप्ठ्याराहरू पुकाइदिने कानुन मन्त्री अजय कुमार चौरसियाको भनाई, न्यायाधीश नियुक्तिमा बेइमानी भएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार शाहको आरोप। जनकपुर धामको सीताराम गौशालाद्वारा 108 मिटरको चुनरी जानकी मन्दिरलाई अर्पण। त्यसअघि चुनरी बोकेर नगर परिक्रमा, चुनरी कार्यक्रमले विवाह पञ्चमीको उत्साहमा थपियो रौनकता। लगातार 2 दिन बढेको सेयर बजार परिसूचक नेप्से आज भने घट्यो। 24.97 अङ्कले घटेर 2750 बिन्दुमा कायम, 9 अर्ब 13 करोड रुपैयाँको कारोबार। सैन्य शासन लागू गर्ने दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश। को गर्ने मार्शल ल एक दिन पनि टिकेन। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी। नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्सको पहिलो जित, कर्णालीको लगातार दोस्रो हार। भोलि पोखरा र जनकपुर तथा काठमाडौँ र सुदूरपश्चिम खेल्ने। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।